खाली सिलिन्डर बोकेर घन्टौं लाइन बस्न जनता बाध्य, सरकार भन्छ अभाव होइन चाप हो। यता आयल निगमको नेतृत्वलाई संसदीय समितिको चेतावनी, ग्यास सिलिन्डरको म्यापिङ तुरुन्त सुरु गर्नुहोस्, नसके जिम्मेवारी छाड्नुहोस्। नमस्कार, म परिवर्तन देवकोटा, स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारबाट। देशभर एलपी ग्यासको सास्ती, अभाव नभई वितरण प्रणालीको चापले समस्या भएको सरकारको प्रष्टोक्ति। ग्यास सिलिन्डरको डिजिटल म्यापिङ र अनुदान पुनरावलोकन गर्न आयल निगमलाई संसदीय समितिको निर्देशन, नसके जिम्मेवारीबाट अलग हुन चेतावनी। राष्ट्र बैंक विधेयकमा सहमति, सञ्चालक समिति 7 सदस्यीय नै कायम हुने, डेपुटी गभर्नर 2 जनाकै व्यवस्था यथावत। कूटनीतिक पहलपछि गति लिएको नारायणगढ बुटवल खण्ड निर्माण अन्तिम चरणमा, बजारमा 6 लेन र बाँकीमा 4 लेन तयार हुँदै। सेयर बजार 21.15 अङ्कले राताम्य, अधिकांश कम्पनीको सेयर मूल्य ओरालो लाग्दा 4 अर्बको कारोबार। देशभर एलपी ग्यासको अभाव देखिएसँगै सर्वसाधारणले सास्ती भोग्नु परेको छ। पोखरा क्षेत्रमा पनि ग्यासको आपूर्ति प्रभावित भएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिपोहरूमा लामो लाइन बस्न बाध्य भएका छन्। बजारमा देखिएको यो असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीले बजार अनुगमनलाई तीव्र पारेको छ। यसै क्रममा सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालको नेतृत्वमा पोखरा स्थित चेरिस्मा एम्पोरियममा गरिएको छड्के अनुगमनका क्रममा आगामी 2-3 दिनभित्रै आपूर्ति पूर्णतः सहज हुने बताइएको छ। हाल दैनिक 8 देखि 10 हजार सिलिन्डर ग्यास पोखरा भित्रिरहेको जानकारी दिँदै प्रशासनले उपभोक्तालाई अस्वाभाविक सञ्चय नगर्न र नआत्तिन आग्रह गरेको छ।
डाटा हेर्दाखेरि हाम्रा पोखरामा दैनिक चाहिँ नि 10,000 वरिपरि 8,000 भन्दा माथि ग्यास झऱ्यो, सिलिन्डर झऱ्यो। त्यति हुँदाखेरि पनि अब पब्लिकहरूलाई अलिकति ए ग्यास पाइँदैन भन्ने अलिकति त्रास भएर नि होला। अब म सम्पूर्ण यो मिडिया मार्फत के भन्छु भने सम्पूर्ण जनसमुदायलाई ग्यासको अभाव हुँदैन, ग्यास प्रशस्त पाइन्छ। तपाईँहरू यो एकदमै यसरी हतार चाहिँ नगर्नु हुन अनुरोध गर्छु। 2-3 दिनमा सहज हुन्छ।
व्यवसायीहरूले भने युद्धको हल्ला र त्रासका कारण उपभोक्ता तहमा भएको अत्याधिक भण्डारणले गर्दा बजारमा अभाव चुलिएको दावी गरेका छन्।
पहिला हाफ हाफ हुँदाखेरि ठिकै थियो, लगभग मेन्टेन भइरहेको थियो, हामीलाई पनि दिइरहेको थियो, सबैलाई पब्लिकलाई पनि दिइरहेको थियो, विभिन्न व्यावसायिक घरानाहरूलाई पनि दिइरहेको थियो। तर कस्तो भने ठ्याक्कै ग्यास पनि फुल ग्यास आउन थाल्यो नि, अनि उता लडाइँ कुराहरू हल्ला छ, यो रोकिया छैन, लडाइँहरू भइरहेछ भनेर जुन न्युजहरू आयो नि त बाहिरबाट, त्यही न्युजले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ के गर्यो भने अब जे पनि हुनसक्छ, 4 महिना 5 महिनाको लागि चाहिँ हामी स्टक गरेर राखौँ भनेर स्टोरै गर्नुभएको छ। अहिले धेरैजसो व्यवसायी घरानाहरूमा हजुरहरूले इन्भेस्टिगेसन गर्नुहोस्, त्यहाँ छैनन् ग्यास, धेरै स्टक छैन, पब्लिककोमा स्टक छ। पब्लिककोमा छ, कसैले भातै पकाएर खान पाइरहेको छैन, कसैकोमा चाहिँ 5वटा 6वटा स्टक राख्नु भएको छ कि।
जिल्ला प्रशासन कार्यालयले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने वा कालोबजारी गर्नेमाथि कडा निगरानी राख्ने जनाएको छ। आपूर्ति व्यवस्थालाई नियमित बनाउन प्रशासनले व्यवसायी र ग्यास विक्रेता सङ्घसँग निरन्तर समन्वय गरिरहेको छ। सरकारले बजारमा ग्यासको वास्तविक अभाव नभएको स्पष्ट पारेको छ। मङ्गलबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले बजारमा ग्यासको वास्तविक अभाव नभई वितरण प्रणालीको चापका कारण समस्या देखिएको बताउनु भएको हो। उहाँले आधा सिलिन्डरको साटो पूर्ण 14 केजी सिलिन्डर वितरण गर्न थालेपछि 81 सिलिन्डर रिफिलका लागि आउँदा आपूर्ति व्यवस्थामा चाप परेको पनि स्पष्ट पार्नुभयो।
रिफर्म कसरी लिएर जाने, अब हामी रिफर्मको लागि तयार छौँ कि छैनौँ, रिफर्मको प्लान छ कि छैन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। समस्या त डेफिनेटली छ। हामीसँग हाम्रो आफ्नो प्रोडक्सन छैन।
हाम्रो आफ्नो आफ्नै इन्फ्रास्ट्रक्चर र कपासिटी छैन। केही पाइपलाइनहरूको माध्यमबाट केही स्टकहरू अहिले हुन थालेको अवस्था मात्रै हो। ग्यासको हकमा त भन्ने हो भनेदेखि त हामी फुल्ली चाहिँ अब निर्भर छौँ, अरूसँग निर्भर छौँ, अब निजी क्षेत्रसँग निर्भर छौँ र इन्डियन आयल कर्पोरेसनसँग निर्भर भएको अवस्था हो।
सचिव दवाडीका अनुसार पछिल्लो 3 महिनामा बजारमा आउनुपर्ने 70 लाख सिलिन्डरमध्ये 54 लाख मात्र रिफिल भएका थिए। पूर्ण सिलिन्डर बिक्री खुला भएसँगै माग अस्वाभाविक रूपमा बढेर 60,000 मेट्रिक टन पुगेको छ, जबकि विगतमा औसत माग 46-47 हजार मेट्रिक टन रहने गरेको थियो। मन्त्रालयले इन्डियन आयल कर्पोरेसनसँग 1.5 महिनाका लागि अतिरिक्त आपूर्तिको आग्रह पनि गरेको छ। हाल 50,000 मेट्रिक टन आपूर्ति हुने व्यवस्था मिलाइएको छ भने साउन 19 गतेसम्म 31,000 मेट्रिक टन ग्यास भित्रिसकेको छ। देशका 41 जिल्लामा ग्यासको सहज अवस्था रहेको भए पनि 28 जिल्लामा केही चाप परेको र 8 जिल्लामा भने विशेष व्यवस्थापन तथा निगरानी आवश्यक रहेको पनि सचिव दुवाडीले जानकारी दिनुभयो। एलपी ग्यास सिलिन्डरको तत्काल म्यापिङ गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा समिति सभापति रहबर अन्सारीले बजारमा देखिएको कृत्रिम अभाव अन्त्य गर्न देशभर रहेका करिब 1 करोड 75 लाख एलपी ग्यास सिलिन्डरको तत्काल डिजिटल म्यापिङ गर्न नेपाल आयल निगमलाई निर्देशन दिनुभएको हो। म्यापिङका लागि दिइएको निर्देशन कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै उहाँले समितिको गतिसँग काम गर्न नसके जिम्मेवारीबाट अलग हुन निगम नेतृत्वलाई चेतावनी समेत दिनुभयो।
हिजो राति मात्र बनाएको यो 90 दिनको प्लान छ कि मसँग। यो 90 दिनमा चाहिँ एक एक ग्यास सिलिन्डर, 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धि पन्त मान्यज्यूले भन्नु मागो परास्त गरिदिन्छु। यो देशमा धेरै ट्यालेन्टेड व्यक्तिहरू छन्, धेरै छन्, काम गरिदिने खाले छन्। 72 घन्टाभित्रमा सफ्टवेयर बनाइदिने मान्छे पनि छन् यो देशमा, होइन? त्यसैले यसमा चाहिँ कुनै पनि किसिमको लटरपटर नगरौँ। यो म्यापिङको काम म एकदम साधारण कुरा भन्न चाहन्छु कि यदि आरएफआइडी म्यापिङ बार कोडिङ गरेर ग्यास सिलिन्डरलाई हामीले उपभोक्ताहरूलाई 30 दिनभित्रमा तपाईँहरूको ग्यास सिलिन्डरमा चाहिँ आरएफआईको आइडी कोड लागेन भने यो ग्यास चाहिँ एक्सचेन्ज हुँदैन भन्ने भने के हुन्छ? सबै ग्यास आउँछ डिपोमा। अनि यो कसले सोचिदिनु पर्ने त? यो समितिले सोचिदिनु पर्ने हो र? हामी त एउटा सैद्धान्तिक निर्देशन दिने हो, हामीले सुझाव दिने हो कि त्यो पनि हामीलाई गर्नु भन्नुहुन्छ भने हामी गरिदिन्छौँ, तपाईँहरू बस्नु हामी गरिदिन्छौँ, त्यो पनि गरिदिन्छौँ। तपाईँलाई 30 दिन भनेर चाहिँ हामी 10 दिनमा गरेर देखाइदिन्छौँ।
यसैगरी सभापति अन्सारीले 5 तारे होटल तथा ठूला उद्योगले समेत अनुदान प्राप्त 14.2 केजीको घरेलु सिलिन्डर प्रयोग गर्दा राज्यलाई मासिक 65 करोड रुपियाँभन्दा बढी घाटा भइरहेको पनि बताउनुभयो। उहाँले व्यावसायिक प्रयोगका लागि 50, 100 र 450 केजीका सिलिन्डर सञ्चालनमा ल्याउन र विद्यार्थी तथा डेरावासीका लागि 5 केजीका साना सिलिन्डर उपलब्ध गराई ग्यास अनुदानलाई वास्तविक घरेलु उपभोक्तामा मात्र सीमित गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। राष्ट्र बैंकको सञ्चालक समिति 7 सदस्यीय नै राख्ने विषयमा सहमति जुटेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि भएको दफावार छलफलमा यस्तो सहमति जुटेको हो। प्रस्तावित संशोधनमा 2 डेपुटी गभर्नर, अर्थ सचिव र 3 जना स्वतन्त्र सञ्चालक सहितको मौजुदा 7 सदस्यीय संरचनालाई नै निरन्तरता दिने र स्वतन्त्र सञ्चालकहरूमध्ये कम्तीमा एकजना महिला अनिवार्य गर्ने व्यवस्था सुनिश्चित गरिएको छ। यसअघि बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले पनि सञ्चालक समितिको आकार 9 पुर्याउनुको साटो हालको 7 सदस्यीय संरचना नै छरितो र प्रभावकारी हुने धारणा राख्नु भएको थियो। साथै मौद्रिक र वित्तीय नीतिबीच समन्वयका लागि अर्थ सचिवको उपस्थिति आवश्यक रहेको र डेपुटी गभर्नरको सङ्ख्या 2 जना नै पर्याप्त हुने प्रस्ताव पनि राख्नु भएको थियो।
आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन। 2012 सालको ऐन एकैचोटि 58मा आएर हामीले संशोधन गरेका छौँ। 46 वर्षसम्म एउटा स्थिरता थियो। त्यसैले यसलाई धेरै चलिरहेको, हामीले एउटा स्थापित ट्राजेक्टरीमा चलेको संस्थालाई धेरै बिजोल्न खोज्यौँ भने यसले नकारात्मक असर ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले कम्तीमा पनि एकजना सहित 7 जना को चाहिँ यो सदस्य सामर्थ्य यो ठिकै हुन्छ जस्तो लाग्छ।
थुप्रै मान्यज्यूहरूको यो सुझाव पश्चात अर्थ मन्त्रालयलाई पनि के महसुस भएको छ भने 9 जनाको सञ्चालक समिति अलि बढी नै हो र यो सञ्चालक समितिलाई पूर्ववत रूपमा नै 7 जना नै राख्न उपयुक्त हुने र एकजना महिला चाहिँ जुन 3 जना मेम्बरहरूमध्ये एकजना महिला अनिवार्य हुने भन्ने व्यवस्था गराउन सकियो भने यो समावेशी पनि हुन जाने र छरितो जुन अहिलेको रहेको छरितो समिति छ त्यो समिति पनि छरितो रहने गरी नै मान्यज्यूहरूको सुझाव अनुसार नै यो संशोधन प्रस्तावलाई समाहित गरेर अगाडि जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र डेपुटी गभर्नरको सङ्ख्याको सम्बन्धमा मैले करिब 2 वर्ष त्यहाँ चाहिँ बसेर हेर्दा 2 जना गभर्नर पश्चात 2 जना डेपुटी गभर्नर पर्याप्त नै हो भन्ने मलाई लाग्छ।
बैठकमा डेपुटी गभर्नरको सङ्ख्या र सञ्चालक समितिमा अर्थ सचिवको उपस्थितिलाई लिएर सांसदहरूले फरक फरक धारणा पनि राखेका थिए। रासोपा र नेपाली काङ्ग्रेसका सांसदले राष्ट्र बैंकको कार्यक्षेत्र विस्तार भएकाले विज्ञता र विशिष्टीकरणका लागि 3 जना डेपुटी गभर्नर, 1 जना बाह्य विज्ञसहितको हुनुपर्ने प्रस्ताव गरेका थिए। तर राप्रपा र नेकपा एमालेका सांसदले माथिल्लो तह थप्दा गुटबन्दी र कार्यगत टकराव बढ्ने भन्दै दुईजनाकै व्यवस्था उपयुक्त हुने तर्क गरेका थिए। प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुदूरपश्चिम प्रदेशका सांसदहरूबीच भेटवार्ता भएको छ। मङ्गलबार सिंहदरबारमा आयोजित सामूहिक भेटवार्तामा रासोपाका सांसदहरूले गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई यथाशीघ्र सञ्चालनमा ल्याउन, धनगढी खुटिया दिपायल फास्ट ट्र्याक, पश्चिम सेती तथा पञ्चेश्वर आयोजनाको कार्यान्वयन र चिसापानी महेन्द्रनगर क्षेत्रको छाडा चौपाया समस्या समाधान गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सो क्रममा सांसदहरूले किसानलाई मल उपलब्धता र नदी कटान नियन्त्रणका मुद्दा समेत उठाएका थिए। जवाफमा प्रधानमन्त्रीले सांसदहरूलाई संसदमा संयमित भई प्रस्तुत हुन आग्रह गर्दै आगामी दिनमा संसदमा नियमित उपस्थित भएर जनताका प्रश्नको सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो।
पछिल्लो समयमा सुदूरपश्चिममा सरकारले गरेको गतिविधिहरू कसरी निरीक्षण गरिरहनु भएको छ, गाउँ तहमा जसरी हामी गयौँ त्यसलाई चाहिँ कसरी जनताको आकाङ्क्षा के छ, जनताले के भनिरहेका छन् भन्ने कुरा पनि रह्यो। विशेष गरी गेटा मेडिकल जुन गेटामा रहेको शहीद दशरथ विज्ञान विश्वविद्यालय छ, यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा, अझ यसलाई सुदूरपश्चिम मात्र नभएर देशभरिको एउटा चाहिँ शैक्षिक हब कसरी बनाउन सकिन्छ स्वास्थ्य क्षेत्रको भन्ने विषयमा रह्यो। र अर्को विशेष गरी छाडा पशु सफाया, सुदूरपश्चिमको कर्णाली कैलालीको चिसापानीदेखि महेन्द्रनगरसम्म छाडा पशु सफाइको एकदमै बढी जटिल समस्या छ, यसलाई रोकथाम गर्नका लागि के गर्न सकिन्छ भन्ने भयो।
प्रधानमन्त्रीको भनाइ के थियो भने अब तपाईँहरू संयम भएर अगाडि बढ्नुहोस्, प्रतिपक्षले यो आवाजहरू उठाइरहेको छ र प्रधानमन्त्रीलाई हामीले पनि आग्रह गऱ्यौँ हाउसमा आइदिनुपर्छ र नत्र विपक्षीहरूले यो मुद्दा बनाइरहेको हुन्छ, हाउसमा आएर मात्रै हजुरले आइदिनु भयो र बोलिदिनु भयो भने धेरै ठुलो कुरा हुन्छ भनेर यसमा हाम्रो पनि आग्रह रह्यो। उहाँको विशेषता म आउँछु, अन्यथा केही पनि होइन, समय अभावको कुराहरू हो र अबका दिनमा म आउँछु, केही पनि त्यस्तो ठुलो इस्यु केही पनि छैन। र तपाईँहरूले पनि विपक्षका आएका आवाज उठाउनुहोस्, त्यसको के अरे जवाफ दिने जिम्मेवारी तपाईँहरूको पनि हो भनेर भन्नुभएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभाग, गुप्तचरी निकाय, गृह मन्त्रालय भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहनु नै उपयुक्त हुने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथिको छलफलमा बोल्दै मन्त्री गौतमले यस्तो धारणा राख्नु भएको हो। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी मार्फत दैनिक शान्ति सुरक्षा र अपराध अनुसन्धान हेर्ने भए पनि इन्टेलिजेन्स त्योभन्दा माथिल्लो र विशिष्टीकृत विषय भएको उहाँको तर्क छ। राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय परिदृश्यलाई ध्यानमा राख्दै गुप्तचरी सूचना सिधै सरकार प्रमुखलाई उपलब्ध हुनुपर्ने भएकाले विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्दा थप प्रभावकारी हुने उहाँले स्पष्ट पार्नुभयो।
इन्टेलिजेन्सले स्वयं पुलिसिङको बारेमा, स्वयं इमिग्रेसनको बारेमा, यो लगायतको जति पनि हामीले संरचनाको कुरा गरिरहेको छौँ, whole of the government, whole of the स्टेटको इन्फर्मेसनहरू कलेक्ट गर्ने इन्स्टिट्युसन हो इन्टेलिजेन्सले। अनि गृह मन्त्रालयमा हामीले जे कुरा गरेका छौँ, हाम्रै गृह मन्त्रालय अन्तर्गत भएका कति विषयवस्तुमा त त्यहाँ पनि त अनुसन्धान गर्नुपर्ने विषयहरू आउन सक्छन्। त्यस कारणले चाहिँ इन्टेलिजेन्सलाई अलिकति प्रधानमन्त्रीकै मातहत रहँदाखेरि चाहिँ यो ब्यालेन्स पनि हुन्छ, सिधा सूचना पनि पुग्छ र प्रधानमन्त्री नै आफै स्वयं राज्यको समग्र सुरक्षा व्यवस्थाको, राज्यको समग्र हितको विषय हेर्ने मान्छे भएको कारणले गर्दाखेरि यो शक्ति सन्तुलन कायम गर्नको लागि इन्स्टिट्युसनहरूलाई पनि ठिक ठाउँमा राख्नको लागि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो।
विक्रमसम्म 2042 देखि गृह मन्त्रालय अन्तर्गत रहेको यस विभागलाई 2075 सालमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको थियो। बीचमा अध्यादेश मार्फत पुनः गृहमा लैजाने प्रयास भए पनि प्रतिस्थापन विधेयक नआउँदा सिर्जना भएको कानुनी रिक्तता पूर्ति गर्न हालको विधेयक ल्याइएको जानकारी दिँदै मन्त्री गौतमले विभागलाई सशक्त र प्रविधि मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। करिब 20 अर्ब रुपियाँको लागतमा स्तरोन्नति भइरहेको 113 किलोमिटर लामो नारायणगढ–बुटवल सडक खण्ड निर्माणको अन्तिम चरणमा पुगेको छ। एसियाली विकास बैंक एडिबीको 85% सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 15% लगानीमा निर्माणाधीन यो आयोजनालाई पूर्वी 65 किलोमिटर र पश्चिमी 49 किलोमिटर गरी दुई खण्डमा विभाजन गरेर विस्तार गरिएको हो। आयोजना निर्देशनालयका निर्देशक चुडाराज ढकालका अनुसार कोभिड-19, रुख कटनमा ढिलाइ, विद्युत पोल सार्ने समस्या र चिनिया निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनको नगद प्रवाह सङ्कटका कारण सुरुवाती चरणमा काम ढिलाइ भएको थियो। तर नेपाल सरकार, चिनिया दूतावास र निर्माण कम्पनीको मुख्य कार्यालय बीचको उच्च स्तरीय कूटनीतिक समन्वयपछि निर्माण कार्यले गति लिएको हो।
नारायणगढ–बुटवल सडक 113 किलोमिटरको स्तर उन्नति 2 लेनबाट 4 लेनमा लाने यो एडिबीको सहुलियतपूर्ण ऋणमा नेपाल सरकार र एडिबीको लगानी बनिरहेको छ। पहिले सुरुमा चाहिँ यसलाई यो सडकलाई कोभिडले पनि असर गर्यो र रुख काट्ने अनुमतिमा पनि यसलाई धेरै समय लाग्यो। र त्यतिखेर हामीले हेरेको अवस्थामा चाहिँ म आएको अवस्थामा चाहिँ यो सडक निर्माणमा निर्माण व्यवसायीलाई चाहिँ हामीले दिने पैसाले नपुग्ने घाटा भएको अवस्था र उसले त्यसलाई निर्माण गर्न सक्ने गरी क्यास फ्लो म्यानेजमेन्ट गर्न नसकेको, स्रोत परिचालन गर्न नसकेको अवस्था थियो। र हामीले अब यो ठुलो स्टेट ओन कम्पनी हो र उसका कर्मचारी हुन्, उनीहरूसँग संवाद गर्दाखेरि उनीहरूले जे गर्न सक्थे त्यो नै उनीहरूले गर्ने भए। उनीहरूले गर्न सक्ने चिज चाहिँ उनीहरूको हाई लेभललाई हामीले जानकारी गराउनुपर्छ भनेर हामीले नेपाल सरकारको उच्च तह अनि राजदूतावास सबै गुहार्यौँ। सबैको सहमति लिएर सबैको एउटा प्रयत्नले।
यस विस्तार अन्तर्गत बजार क्षेत्रको 28 किलोमिटर सडकलाई 6 लेन र बाँकी खण्डलाई 4 लेनमा स्तरोन्नति गरिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मङ्गलबार 21.15 अङ्कले घटेर 2663.18 बिन्दुमा ओर्लिएको छ। कारोबारमा आएका सबै उपसमूहका सूचक राताम्य हुँदा विशेष गरी उत्पादन तथा प्रशोधन क्षेत्रको सेयर मूल्य सर्वाधिक 1.19% ओह्रालो लागेको हो। बजार घट्दा 213 कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा सप्तकोशी विकास बैंकको सेयर भाव सबैभन्दा धेरै 11.67% घटेको छ। कुल 59 कम्पनीको सेयर मूल्य बढेको मङ्गलबारको कारोबारमा एभरेस्ट कलरको सेयर मूल्यमा भने पोजिटिभ सर्किट लागेको छ।
दिनभरिमा 4 अर्ब 7 करोड 8 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ, जसमध्ये खानीखोला हाइड्रो पावरको सर्वाधिक 40 करोड 66 लाख रुपियाँको सेयर किनबेच भयो भने सिद्धार्थ बैङ्कको 16 करोड 77 लाख र नेसनल हाइड्रो पावरको 16 करोड 57 लाख रुपियाँको कारोबार भएको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।